नमस्कार दर्शकवृन्द, फेरि पनि हामी आइसकेका छौँ अर्को एउटा नयाँ अनि ताजा खबर लिएर। दर्शकवृन्द, ममता काफ्लेको हत्यापछि केही घटनाहरू बाहिर निस्किएका छन्। यद्यपि ममता काफ्ले अझै पनि जीवित रहेको केही व्यक्तिले खुल्न गएको भनेर आरोप लगाए पनि उनी जिउँदा भने नरहेको पनि पुष्टि भइसकेको छ। ममता काफ्लेलाई उनको श्रीमानले हत्यापछि सुटकेसमा लगेर फ्याँकिदिएको पनि हुन सक्ने आरोप लगाएका छन् भने यद्यपि उनीहरूको प्रमाण भने नभेटिएको पनि जनाइरहेको छ। नरेश काफ्लेले आफ्नो पत्नीलाई हत्या गर्नु अघि नै दुई तीनवटा चक्कु किनेर ल्याएको पनि पुष्टि भएको छ। तर दुईटा चक्कुमध्ये एउटा चक्कु मात्रै भेटिएको पनि अमेरिकन प्रहरीहरूले जानकारी दिइरहेका छन्। नरेश काफ्लेले आफ्नो पत्नीलाई श्रीमतीलाई मार्नुको कारण के थियो त? उनीहरूले केही मुख पनि खोलेका छन् भने उनको श्रीमती बेला बेलामा हराउने पनि उनीहरूले बताएका छन्। यद्यपि ममता काफ्लेको काण्ड के हो र प्रमाण सहित आउनुपर्ने पनि दावी गरेका छन्। तर नरेश भट्टले श्रीमती कोही कोही बेलामा हराइराख्ने बानीले पनि उनीहरूलाई अहिले पनि कहीँ कतै गएको भन्ने शङ्का गरेका थिए। तर उनीहरूले नै श्रीमतीलाई मारेर सुटकेसमा लगेर फालिएको भन्ने कुरा पनि केही व्यक्तिबाट खुल्न आएको छ। यद्यपि शङ्काको घेरामा रहेका नरेश भट्टलाई अहिलेसम्म कारागारमा नै राखिएको छ। उनीबाट मृत्यु मैले गरेको होइन भन्ने कुराहरू पनि भनिरहेका छन् भने यद्यपि गतिलो प्रमाण भने अहिलेसम्म भेटिएको छैन। शङ्काको आधारमा उनीलाई अहिले गिरफ्तार गरेर राखिएको छ भने यद्यपि नेपालीहरूले पनि अमेरिकामा नै जर्जियामा अहिले नारा जुलुस पनि लगाइरहेको अवस्था छ। बिहिबार भर्जिनिया प्रहरीले नरेश भट्टलाई उपस्थित गराइएको थियो। शुक्रबार सरकारी वकिल कार्यालयमा उपस्थित गराए पनि नरेश भट्टमाथि शव लुकाएको आरोप लगाएको हो। तर अझै पनि हत्याको अभियोग भने लगाइएको छैन। तर नरेश भट्टको सुनवाई हिजो मात्रै सकिएको थियो भने भर्जिनियाको समयअनुसार बिहान 9 बजे रहेको थियो। तर उनीहरूले पनि केही गल्ती भने पक्कै पनि गरेका छन्। उनीहरूले आफ्नी श्रीमतीलाई मारेर 2-3 दिनपछि स्ट्याटस पनि लेखेका थिए, जसमा लेखिएको थियो, मेरो श्रीमती हराएको 2-3 दिन भइसक्यो, कसैले भेटाउनु हुने महानुभावले खबर गरिदिनु हुन पनि अनुरोध गरेका थिए। तर 2-3 दिन हराएपछि श्रीमतीको लास न सास नभेटिने गरी अत्तो नपत्तो बेपत्ता बनाएका नरेश भट्टले आफ्नै श्रीमतीको केस 3 दिनपछि प्रहरीलाई बुझाएका थिए। यतिखेर नरेश भट्टलाई पत्नीको हत्याको अभियोग नलगाइए पनि उनीहरूलाई शङ्का भने गरिरहेको छन् र ममता काफ्लेको हत्यामा उनी छिटै नै पुष्टि हुनेछन् कि उनीहरूले मारिएका हुन् भने उनको शव झोलामा कोचेर टुक्रा टुक्रा पारेर कतै फ्यालिदिएको हुन सक्ने पनि केही महानुभावहरूले जानकारी दिएका छन् भने केहीले सेफ्टी ट्याङ्कीभित्र पनि हाल्न सक्ने पनि बताएका छन्। आखिर के भएको थियो त्यो रात भन्ने कुरा कसैलाई पनि थाहा छैन, जहाँ ममता काफ्ले हराएको 1 महिना पनि पुरा भइसकेको छ। दर्शकवृन्दहरू, के ममता काफ्ले अझै जिउँदो हुन सक्ने केही प्रमाणहरू नभेटिए पनि उनी आश्चर्यचकित बनाएर के फर्किन सक्लिन् त, अथवा कोही ठाउँमा लुकेर बसेको हुन सक्ने पनि बताइरहेका छन्। तर उनको यस्तो अवस्था भने पक्कै पनि नआउन सक्ला। तर ममता काफ्लेको रुममा नै उनको श्रीमानले हत्या गरी रगतहरू लतपतिएको पनि भेटाएका थिए। यदि ममता काफ्लेको हत्या नभएको भए त्यो रगत कहाँबाट आयो भन्ने कुरा पनि उब्जन सक्छ। यदि ममता काफ्ले हराएको र उनीहरूको चक्कु पनि नभेटिने र रगत पनि नदेखिएको भए ममता काफ्ले जिउँदा हुने कुनै सम्भावना थियो। तर अब हत्याको रगत भेटेपछि जिउँदा नरहेको पनि पुष्टि आइरहेको छ। दर्शक मेरो, तपाईँले के लाग्छ कि जिउँदा हुन सक्छन्? तपाईँले आफ्नो कमेन्ट बक्समा आफ्नो विचार प्रष्ट पार्न सक्नुहुन्छ। आजलाई भने यति नै।